दर्शकहरू नमस्ते। नेपाल एयरलाइन्सले नेपालबाट उद्धार गरी अस्ट्रेलिया ल्याएका 250 अस्ट्रेलिया र न्युजिल्यान्डका नागरिक तथा पिआर धारीहरू भर्खरै ब्रिस्बेन एयरपोर्टमा अवतरण भएका छन्। नेपाली प्लेन पहिलोपटक, इतिहासमै पहिलोपटक अस्ट्रेलियाको भूमिमा अवतरण गरेको हो। यसको नेतृत्वमा विजय लामा छन्। ब्रिस्बेनमा ल्यान्ड गर्नु अघि विजय लामाले चन्द्र सूर्य आफ्नो 34 वर्षको करियरमा पहिलोचोटि अस्ट्रेलिया अवतरण गर्न पाउँदा नेपाली उडान क्षेत्रमा एउटा कोसेढुङ्गा साबित भएको असाध्यै मार्मिक भनाइ पनि विमानभित्रै राखेका थिए। यसमा नेपाली मूलका थुप्रै अस्ट्रेलियनहरू पनि हुनुहुन्छ। हामी तपाईँलाई यसको विस्तृत भिडियो नेपाल ट्युबको प्लेटफर्महरूमा फुल भिडियो राख्नेछौँ। त्यसका लागि तपाईँले केही बेरमा हाम्रो च्यानलमा आउनुपर्ने हुन्छ। यसरी नेपालबाट सिधै पहिलोपटक नेपाली विमान अस्ट्रेलियन भूमिमा आएको हो, जहाँ कोरोना भाइरसका कारणले गर्दा फँसेका अस्ट्रेलियन र न्युजिल्यान्डका नागरिक र पिआर होल्डरहरूलाई अस्ट्रेलियन एम्बेसीको पहलमा उद्धार गरी ब्रिस्बेन ल्याइएको छ। इनिसियल्ली सिडनी लाने तयारी थियो, तर सिडनीमा होटलको अभाव रहेको र फोर्स क्वारेन्टिनमा राख्न असम्भव हुने भएकाले ब्रिस्बेन ल्याइएको हो। नेपाली मूलका थुप्रै अस्ट्रेलियन पनि हुनुहुन्छ। हामीलाई नजिक जान दिएको छैन। यता मिडियाका थुप्रै सहकर्मी साथीहरू हामीसँगै हुनुहुन्छ र यसरी बाहिर रहेपछि गाडीमा राखेर, बसमा राखेर लगेको छ। म बस यताबाट नजिकबाट देखाउँछु तपाईँलाई। एउटा बस अगाडि गइसकेको छ, त्यो चाहिँ अर्को बस हो जहाँ हामी देख्न सक्छौँ बोर्डर पुलिस, फेडरल पुलिस मात्रै होइन, क्विन्सल्यान्डको प्रहरी र सेना, खास गरी आर्मीले स्कर्टिङ गरेर आर्मीको सुपरभिजनमा यो रेस्क्यु कार्य भइरहेको छ। र यहाँ आएका मानिसहरूलाई 14 दिन फोर्स क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। दर्शकहरू, यो ऐतिहासिक क्षण हो। नेपाली विमानले अस्ट्रेलियाको लागि उडान भरेको यो क्षण असाध्यै एउटा नेपाली र नेपाली भाषीका लागि एउटा गर्वमान्वित क्षण पनि हो कि अब अस्ट्रेलिया र नेपाल बीच सिधै हवाई उडान गर्ने सम्झौता भएको छ। पछिल्लो समय क्यानाडामा भएको हवाई सम्बन्धी सम्मेलनमा नेपाल र अस्ट्रेलिया बीच सिधा उडान भर्ने सहमति भएको छ र यो नेपाली चन्द्र सूर्य अङ्कित झन्डा सहितको विमान पहिलोपटक डाउन अन्डर अस्ट्रेलियन भूमिमा अवतरण गर्दा यसले यहाँ बस्ने लाखौँ नेपालीहरूको शिर गर्वले उचो भएको छ, छाती चौडा भएको छ र निकट भविष्यमा नेपाली विमानले सिधै अस्ट्रेलिया र काठमाडौँ नेपाल बीच सिधा उडान भर्नेछ भन्ने धेरैले अपेक्षा गरेका छन्। मैले यसअघि राजदूतावासमा पनि कुरा गरेको थिएँ कि उहाँहरूले यो एउटा ऐतिहासिक क्षणपछि पक्कै पनि चाहिँ यसले एउटा कोसेढुङ्गा माइलस्टोन र नेपाली विमानले पनि अस्ट्रेलियामा सिधै उडान भर्न सक्छ भन्ने एउटा सम्भावनाको ढोका खोलिदिएको छ। साथीहरू, कृपया यो भिडियोहरू सेयर गर्नुहोला। हामी तपाईँलाई अस्ट्रेलियाको ब्रिस्बेनबाट यो सिधा लाइभ भिडियो देखाइरहेका छौँ। हामी यसरी रिपोर्टिङ गरिरहेका छौँ। यो सोसल डिस्ट्यान्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ। मास्क लगाएर यहाँ बसेर, माथि बसेर हामी यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। कृपया यो भिडियो सेयर गर्नुहोला र सम्भव भएसम्म हामी यहाँ आएका नेपाली पाइलट र चालक दलका 24 जना सदस्यमध्ये विजय लामासँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। नेपाली विमान चाहिँ यो असाध्यै गौरवको क्षण हो कि नेपाली विमानले भविष्यमा अब पनि भविष्यमा अस्ट्रेलियासँग सिधा उडान गरोस्, जसले गर्दा यहाँ बस्ने 1.5 लाख नेपाली र 55,000 भन्दा बढी नेपाली विद्यार्थीलाई प्रत्यक्ष रूपमा लाभान्वित हुनेछ। अहिले सिधा उडान नहुनका कारणले गर्दा अहिले धेरै ट्रान्जिट बनाएर लामो खर्चिलो र झन्झटिलो यात्रा गर्न बाध्य छन् अस्ट्रेलियाका नेपालीहरू नेपाल फर्कनका लागि। त्यसैले यो क्षणमा यही अब अहिले फलाम तातिरहेकै बेलामा नेपाल सरकारले नेपाल र अस्ट्रेलिया बीच सिधा उडान गर्यो भने यसले एउटा असाध्यै राम्रो माहौलको सिर्जना गर्छ। दर्शकहरू, यति भन्दै यो लाइभ म यहीँ रोक्न चाहन्छु। हामी अरू भिडियोहरू लिएर आउनेछौँ। कृपया हाम्रो पेजलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र अरू थप भिडियो पुरा ल्यान्ड कसरी गर्यो विमान र के के भयो यहाँ भनेर नेपाली प्लेनको पहिलोपटक अस्ट्रेलियाको ल्यान्डिङ असाध्यै एक्सक्लुसिभ भिडियो तपाईँलाई हामी केही बेरमा लिएर आउनेछौँ। हाम्रो पेजमा तपाईँ आउनुपर्ने हुन्छ। जय नेपाल।